संसारले चिनेको, तर हाम्रो देशले थोरै मात्रै चिनेको भनौँ।
सञ्चालनमा पनि ल्याइसक्नु भएको छ। यस बारेमा
समस्या यही छ, हाम्रो देशको समस्या यही छ।
हजुर
सहयोग होइन, आउने दिनमा नेपालका
हजुर,
गर्ने मान्छेलाई गर्नु दिँदैन,
पुस्तकहरूलाई।
फटाहरूलाई चाहिँ अनि चाहिन्छ यहाँ। ए नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार। के कसरी
Maybe you are speaking Nepali,
न Nepali, Nepali, Nepali,
Nepali बोल्नु नि।
Nepalese. Okay, नमस्ते, नमस्कार नमस्कार।
Nepali बोल्नुहोस् न।
नमस्कार।
तपाईँलाई श्रम संस्कृति पार्क धरान भर्खरै आउँदै हुनुहुन्छ, परदेखि आउँदै हुनुहुन्छ, गेटेमा डाक्टर महावीर पुन सरलाई देख्नुभयो, हजुरलाई कस्तो लाग्यो उहाँसँग भेट्दा?
हजुर, परदेखि। हजुर, त्यो मान्छेले कति राम्रो काम गर्न खोज्नु भएको छ त्यही।
हजुर, बाबुलाई देखियो? तपाईँ पनि यो किताब पढेर उहाँ बाजे जस्तै ठुलो मान्छे हुनु ल। हस् ल, अब बाई बाई ल।
ल आयो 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 आयो, महावीर पुनको किताब आयो।
डाक्टर साहबले
किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्, फोटो खिच्नुहोस्। ल आयो, ओ उता अगाडि उ त्यो, ल आउनुहोस्।
धरान श्रम संस्कृति पार्क, धरान श्रम संस्कृति पार्कको विषयमा पनि
ल आयो आयो आयो, बौला आयो। ल आयो, हेर्नुहोस् बौला जस्तो मान्छे यहाँ आएको छ।
डाक्टर साहबले
लु यसो नभन्नु न, लु हामी तपाईँसँग फोटो खिच्न लाग्दैछौँ।
ल फोटो, ल बौलासँग फोटो खिच्नु।
यसरी शुभचिन्तक अत्यन्तै सक्रिय नागरिकज्यूहरूले चाहिँ उहाँलाई
उहाँलाई दिएर आऊ त।
बौलाइसक्यो।
बौला नभनिदिनुहोस् भनेर
एउटा खिचिदिनु
कहिले कहिले हो, सधैँ सधैँ त बौला होइन, कहिले कहिले बौला।
हाम्रो लागि आग्रह गर्दै हुनुहुन्छ।
एउटा खिचिदिनु त, हाम्रो एउटा खिचिदिनु त, तिनजना त आऊ।
तर उहाँको बेग्लै किसिमको आफ्नै शैली छ, यो अर्थपूर्ण शैली पनि छ।
हो त्यो आऊ त, त्यो त्यही राखेको गर्नु, धोती राख्नु
दर्शक महानुभावहरू, उहाँले धेरै कुरा राखिसक्नु भएको छ श्रम संस्कृति पार्क धरानको विषयमा, कसरी बन्यो भन्ने कुरा मात्रै भर्खरै प्रचार आफ्नो सोसियल मिडिया भनौँ फेसबुकमा उहाँले भर्खर अपलोड गर्नुभएको छ, लाइभ गर्नुभएको छ।
भयो। ल ए हिँड्दा हिँड्दै हामीले उहाँको।
श्रम संस्कृति पार्कबाट उहाँले अत्यन्तै सुन्दर हाँसो लागे पनि उहाँले किन
ल आउनुहोस्, महावीर पुन आयो, किताब बेच्ने मान्छे आयो, किताब बेचेर वीरगन्जको कृषि औजार कारखाना चलायो।
आउनुभयो।
ल आयो, ल आउनुहोस् धरानको श्रम संस्कृति पार्कमा। श्रम संस्कृति पार्कमा।
एउटा बुक चाहिँ लिउँदा सर एउटा।
ल आयो आयो आयो। ल यहाँ खै बुक लिने यता आउनुहोस्।
ल
ल यहाँ बुक लिनुहोस्, फोटो खिच्न यता आउनुहोस्।
ल, यो छ दर्शक महानुभावहरू, अत्यन्तै धेरै भिड छ पछाडि। श्रम संस्कृति पार्कमा देखिएको यो सुन्दर दृश्य।
ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको तमासा हेर्नुहोस्, कस्तो राम्रो तमासा छ हेर्नुहोस्। आउनुहोस्, किताब बेचेर तमासा देखाएको छ, के नै गर्छु भनेको छ, अब के गर्छ थाहा छैन। आउनुहोस् आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब वीरगन्जको कृषि औजार कारखाना चलाउने तमासा देखाएको छ। यहाँ जोक्कर छ, हेर्नुहोस् हेर्नुहोस्। ल श्रम पार्कमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, ल
उहाँको आफ्नै तरिका एकदम राम्रो रहेछ। उहाँले यसरी किताब किनिदिनुहोस् भन्ने आह्वान गर्दै हुनुहुन्छ।
श्रम संस्कृति पार्क पैसा कमाएको छ, राम्रो गरेको छ, हो पैसा कमाएर विकास गरेको छ।
अत्यन्तै ल ठिक छ।
ल बजेट बनाएको छ नगरपालिकाको।
हाम्रो
ल
डाक्टर साहबको एकदमै राम्रो छ यो तरिका,
ल पैसा कमाएको छ नि।
अर्ग्यानिक तरिकाले उहाँले दिनुभएको छ, अत्यन्तै सुन्दर देखिएको छ।
यो बिपी स्मृति पार्क भनेर फेरि अर्को नाम राख्नु।
यहाँ हाम्रो समीर सर हुनुहुन्छ,
अगाडि यो गरेको यिनीहरूले उ त्यो यो एउटा उ त्यो यस्तो छ नि,
यहाँ केही कुरा उहाँले जानकारी पनि गराउँदै हुनुहुन्छ।
त्यो 60 लाख अनि यो हालिदियो अनि यहाँ तपाईँको 7वटा यहाँनिर
टु पोज, ल टु पोज, किन one pose, two pose, two pose, three pose गरे पनि हुन्छ।
ल वान पोच होइन to पोच भन्ने कुरा आइसक्यो। ल यसरी वान पोच होइन थ्री पोचसम्म गरे पनि हुन्छ भनेर एकदमै सरल स्वभावको, सरल नेचरको हुनुहुन्छ उहाँ एकदमै। यो छ दर्शक महानुभावहरू,
हातमा लिएर तपाईँले फोटो खिच्नुहोस्, फोटो खिचेको पैसा लाग्दैन हजुर, त्यस कारणले यो मौका हो। ल आउनुहोस्, डाक्टर महावीर पुनजीसँग भेट्नुहोस् र यो ऐतिहासिक पललाई तपाईँले अझ ऐतिहासिक बनाउनुहोस्।
यो छ दर्शक महानुभावहरू आजको यो सुन्दर दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो श्रम संस्कृति पार्क धरानको आजको दृश्य हो दर्शक महानुभावहरू।
अत्यन्तै धेरै भिडभाड तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। म केही कुरा यहाँनिर लिने पनि छु दर्शक महानुभावहरू।
ल हेर्नुहोस् न, कार्टुनको कार्टुन पुस्तक सिद्धिसकेछ।
यहाँनिर हाम्रो समीर सर
ल हेर्नुहोस्, 90 थान पुस्तक तपाईँहरूले यति समयमा किनिदिनु भएको छ।
बोल्दै हुनुहुन्छ, उहाँसँग केही प्रतिक्रिया अवश्य लिनेछु।
ल धन्यवाद धेरै धेरै, thank you so much है तपाईँहरूको यो अपार माया र साथको लागि।
दर्शक महानुभावहरू, आधिकारिक जानकारी उहाँबाट
किनभने यो देश बनाउँदाखेरि मेरो आउने पिँढीको लागि पनि हो र मेरो लागि पनि हो, सबैजनाले बुझ्नु भएको छ।
केही कुरा म
धेरै धेरै धन्यवाद, किनभने तपाईँ हाम्रा नेपालका एकमात्र साइन्टिस्ट डाक्टर महावीर पुनजीलाई भेट्नुहोस् र अवसर नगुमाउनुहोस्।
हिजोले कहाँ हुनुहुन्छ आज?
ल आउनुहोस्, आउनुहोस्, यो मौका नगुमाउनुहोस्। डाक्टर महावीर पुनजीलाई भेट्नुहोस् र यो पुस्तक एक थान किनेर
किताब हो यो, मैले हिजो ल्याएँ तपाईँको।
ल हेर्नुहोस्, यहाँनिर आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड देख्न सक्नुहुन्छ।
तपाईँको श्रम संस्कृति पार्कको भवन अथवा ऐतिहासिक बनाउनुहोस्। आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनजीलाई भेट्नुहोस् ल, किनभने यो मौका फेरि फेरि आउनेवाला छैन।
ल हेर्नुहोस्
किनभने अब केही समयपछि यहाँबाट हामी अन्यत्रै अन्य ठाउँमै जानेछौँ। त्यस कारणले गर्दाखेरि यो एउटा तपाईँलाई अवसर हो, यो एउटा मौका हो। आज तपाईँ हाम्रो माझमा हुनुहुन्छ। विश्वले चिन्यो, नासाले चिन्यो, तर नेपाल सरकारले चिनेन। तर खुसीको कुरा भन्नुपर्छ, हामी नेपालीले चिनेका छौँ। हामी सबैले सहयोग गर्नुपर्छ। यो महान अभियानमा निस्किनु भएको छ। जति उहाँलाई यो देशको माया लाग्छ, तपाईँ हामीले पनि त्यति नै माया गर्नुपर्छ। किनभने यो देश भन्दा उहाँको मात्रै बन्ने होइन, सबैको बन्ने हो। त्यस कारणले गर्दाखेरि सबैजना सहभागी हुनु होला। आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनज्यूसँग भेट्नुहोस् ल। उहाँको आत्मकथाको पुस्तक किनेर यो देशको निर्माणमा तपाईँ पनि सहभागी बन्नुहोस् ल। हाम्रो यहाँ थुप्रै फरेन टुरिस्टहरू, हाम्रा भिजिटर्सहरू पनि फोटो खिचिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल, तर यसरी दर्शक महानुभावहरू
हामीसँग छ, हामीले किनिसक्नु भयो।
ल धेरै धेरै धन्यवाद।
आन्तरिक
किनिसक्नु भयो।
ल ओके, ल हाम्रो उहाँले पुस्तक पनि पहिला किनिसक्नु भएको रहेछ।
तथा बाह्य पर्यटकको भिडभाड देख्न सक्नुहुन्छ। यहाँनिर बाह्य पर्यटकहरू पनि थुप्रै थुप्रै श्रम संस्कृति पार्कमा यसरी आउनुहुन्छ।
धेरै धेरै खुसी लाग्यो। ल ल आउनुहोस्। डाक्टर महावीर पुनज्यू नेपालको एकमात्र ऐतिहासिक व्यक्तित्व, नेपालमा नवप्रवर्धन र खोज अनुसन्धान गर्नुपर्छ।
अत्यन्तै महत्त्वपूर्ण दृश्य छ दर्शक महानुभावहरू। यति बेला
युवाहरूलाई नेपालमा दुःख पाएका खोजमा प्रतिभा भएका युवाहरूलाई नेपालमै उहाँहरूलाई अवसर दिनुपर्छ भनेर उहाँ नेपाल राष्ट्रिय आविष्कार केन्द्र नेसनल इनोभेसन सेन्टरका चेयरम्यान, सो सबैजनाले उहाँलाई होइन यो देशलाई सम्झेर सहयोग गर्नु।
यो सुन्दर दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। ल हेर्नु दर्शक महानुभावहरू, ल यहाँनिर
आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनज्यूसँग भेट्नुहोस्, एक एक थान पुस्तक किनेर उहाँलाई सहयोग गर्नुहोस्।
यो अत्यन्तै सुन्दर दृश्य छ दर्शक महानुभावहरू। यो छ आन्तरिक तथा बाह्य पर्यटकको यो दृश्य श्रम संस्कृति पार्क धरानबाट। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, विशेष त आज प्रजातन्त्र दिवसको दिन श्रम संस्कृति पार्क धरान
ल आउनुहोस्, आउनुहोस्। है विश्वले चिनेको डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रै माझमा हुनुहुन्छ। तर दुःखको साथ नेपाल सरकार, नेपाल गभर्मेन्टले चिनेन, तर पनि हामी खुसी छौँ किनभने हामी जनताले चिनेका छौँ।
डाक्टर महावीर
हामी हरेक जनताको मन मनमा बस्न सफल हाम्रा डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रै अहिले माझमा हुनुहुन्छ।
किताब बिक्री भइरहेको जानकारी गर्न चाहन्छु दर्शक महानुभावहरू। यहाँनिर केही बाह्य पर्यटक हुनुहुन्छ, तर नेपाली बोलेको उहाँलाई देखेपश्चात मैले के दृश्य सन्देश।
यो मौकालाई नगुमाउनुहोस्, किनभने यो मौका जति जति तपाईँले गुमाउनुहुन्छ
उहाँसँग हो।
एक्सक्युज मी, नमस्कार हजुर, नमस्कार।
पछुताउनु गए तपाईँ त त्यति त्यति
नमस्ते नमस्ते।
तपाईँहरू त थुप्रैजना आउनुभएछ।
पछुताउनु हुनेछ। त्यस कारणले गर्दाखेरि नपछुताउनुहोस्।
हजुर
ल आउनुहोस्।
विशेषतः यहाँनिर डाक्टर महावीर पुनजीको किताब
तपाईँ हाम्रै
हजुर
श्रम संस्कृति
एकमात्र
हजुर
पार्कमा अहिले बिक्री भइरहेछ होइन।
अभिभावकको रूपमा उहाँले यो देशलाई
हजुर।
योभन्दा अगाडि तपाईँको उहाँसँग भेट भएको थियो या थिएन?
दिनुभएको छ, किनभने उहाँले आफ्नो
यो भेट भएको थिएन, पहिलोचोटि भेट भन्दा
यो पहिलोचोटि भेट हो हजुर?
ऐस आराम आफ्नो व्यक्तिभन्दा माथि उठेर
मैले अस्ति भानुचोकमा,
हजुर, हजुरलाई
उहाँले यो राष्ट्र र यो देशलाई सम्झेर
भानुचोकमा चाहिँ
भेटिरहँदाखेरि उहाँको जीवनशैली चाहिँ कस्तो लाग्यो हजुर?
आफ्ना सारा जीवन समर्पण गरेर आज 25
मैले पढिसकेको छुइनँ किताब अहिले
हजुर हजुर
वर्षदेखि उहाँ सामाजिक काम गरिरहनु भएको छ।
है, मैले अस्ति मात्रैको दिनमा। अनि म यहाँ हाम्रो आफ्नै प्रोग्रामले अलिकति बिजी भएकोले
आज हाम्रा कृषकहरूलाई
हजुर।
चाहिँ मैले पढ्नु पाएको छैन, तर उहाँको बारेमा के छ कसो छ भने बुझेको हो।
कृषि गर्नलाई, खेती गर्नलाई अत्यन्तै धेरै दुःख भयो भन्न खातिर उहाँले 30
तर बाहिरदेखि हेरिरहनु हुँदा
हजुर,
वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना उहाँले अहिले सञ्चालनमा पनि ल्याइसक्नु भएको छ।
उहाँ त संसारले चिनेको, तर हाम्रो देशले थोरै मात्रै चिनेको भनौँ।
यस बारेमा तपाईँ हामीले
समस्या यही छ,
हजुर
उहाँलाई सहयोग होइन,
हाम्रो देशको समस्या यही छ।
हजुर,
आउने दिनमा नेपालका 80-85% कृषकहरूलाई उहाँले पुर्याउनु भएको कुरामा मेरो पनि केही
गर्ने मान्छेलाई गर्नु दिँदैन, फटाहरूलाई चाहिँ अनि चाहिन्छ यहाँ, त्यही हो मेरो भनाइ।
त्यही हो।
सहयोग होस् भन्ने खातिर
अनि
आज विशेष त प्रजातन्त्र दिवसको दिन फागुन 7 गते तपाईँ पनि श्रम संस्कृति पार्कमा आउनु भएको छ।
यी सहयोग तपाईँले गरिरहनु भएको छ। अनि यो पुस्तक पढेर तपाईँका छोराछोरी, तपाईँका युवा भाइ
सन्देश एउटा छोडिदिनुहोस् न हजुर तपाईँले।
सन्देश हामी नेपालीहरू सबै मिल्नु पर्यो,
बहिनीहरू, छोराछोरीहरूलाई अझ धेरै ठुलो प्रेरणा मिल्नेछ।
हजुर
किनभने दुःख के हो,
एकअर्कालाई माया गर्नु पर्यो, अनि
हजुर
सुख के हो, नेपालको अवस्था कस्तो थियो
हातेमा हातेमालो गरेर अगाडि बढ्नु पर्यो।
हजुर,
त्यो चाहिँ मुख्य ऊ छ,
पहिला र वर्तमान कस्तो छ र भविष्य कस्तो हुन्छ, यी सबै कुराहरू यस पुस्तकमा
के भन्नुहुन्छ?
मुख्य चाहिँ त्यही छ।
पाइन्छ।
त्यही छ।
हजुर,
तपाईँ यसो हेरिरहँदाखेरि बाह्य पर्यटकसँग आउनुभएको जस्तो देखिन्छ।
ल आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनजीसँग भेट्नुहोस् र उहाँको
उहाँहरू मेरो पर्यटकहरू होइन, मेरो परिवारहरू
ए हजुर, ओहो
आत्मकथाको पुस्तक किन्नुहोस्। ल आउनुहोस्।
हो। उहाँ चाहिँ, उहाँ मेरो श्रीमती, अनि यहाँ मेरो छोरी, अनि यहाँ मेरो ज्वाइँ, अनि यहाँ मेरो नाता नातिनी, अनि ऊ मेरो भतिज, अनि हाम्रो भाइ काठमाडौँबाट मेरो साथी आउनु।
ओहो, यस, हजुर ओहो हजुर, नाता नातिनी भतिज। ए उहाँ चाहिँ हजुरको भाइ, नमस्कार हजुर। त्यसरी परिवारसँग सँगसँगै आउनुभएको रहेछ होइन?
हजुर, से नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार। के कसरी
Maybe you are speaking Nepali,
न Nepali, Nepali, Nepali,
Nepali बोल्नु नि। ए
Nepalese? Okay, नमस्ते, नमस्कार नमस्कार।
Nepali बोल्नुहोस् न।
नमस्कार।
तपाईँलाई श्रम संस्कृति पार्क धरान भर्खरै आउँदै हुनुहुन्छ, परदेखि आउँदै हुनुहुन्छ, गेटेमा डाक्टर महावीर पुन सरलाई देख्नुभयो, हजुरलाई कस्तो लाग्यो उहाँसँग भेट्दा?
हजुर, परदेखि। हजुर, त्यो मान्छेले कति राम्रो काम गर्न खोज्नु भएको छ, त्यही जस्तो लाग्छ।
हजुर, त्यो अलिकति म अचम्म परेँ हजुर। अचम्म त किन पर्ने र, तर भाषा हो, सिक्दा आउने कुरा। हजुरलाई यति मजाले नेपाली भाषा आयो, कहाँनिर सिक्नुभयो नि हजुर?
ए मेरो श्रीमान नेपाली हुनुहुन्छ नि त, अनि बोल्नु पर्दैन, बोल्नुपर्छ नि त।
हजुर यो चाहिँ रमाइलो पक्ष रहेछ। धरान आउनु भएको छ, धरान उपमहानगरपालिकाको अत्यन्तै लोकप्रिय मेयर हुनुहुन्छ, मेयर हर्क साम्पाङ राईज्यू।
हजुर, मैले यो यसरी बनाउन लगाउनु भयो होइन?
हजुर, उहाँलाई भेट्नुभयो?
ठाउँ भेटे छैन।
छैन,
भेट्ने इच्छा राख्नु भएको छ?
राम्रै हुन्थ्यो नि त, मान्छे राम्रो छ भने
मौका मिल्यो भने
हजुर, श्रम संस्कृति पार्क आइरहनु हुँदा तपाईँलाई श्रम संस्कृति पार्क चाहिँ कस्तो लाग्यो नि हजुर?
आशा त छ। त्यो पार्क त राम्रो छ है, हामी त अब अहिले भर्खरै आएको छ, राम्रो देख्नु पाएको छैन, अब हेर्ने राम्रो देख्छ।
अब घुम्नु। हजुर
हाम्रो देशतिर यस्तो ठाउँ त धेरै हुन्छ, यहाँ चाहिँ मलाई त नयाँ हो यस्तो पार्क राखेको।
हजुर, धन्यवाद छ हजुर, केही कुरा राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ।
हजुर, ल ल हुन्छ। कहाँबाट?
Flower,
युकेबाट।
त्यसरी दर्शक महानुभावहरू,
big flower.
मेरो नाम क्यारेन हो, क्यारेन राई।
यो छ दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला भने डाक्टर महावीर पुन श्रम संस्कृति पार्क धरानमा आज विशेष त प्रजातन्त्र दिवसको दिन फागुन 7 गते सार्वजनिक बिदाको दिन हो। त्यसैले पनि श्रम संस्कृति पार्क अत्यन्तै धेरै भिडभाड देखिन्छ, जसमा डाक्टर महावीर पुन आफ्नो किताब बेच्नको निम्ति भनेर श्रम संस्कृति पार्क धरानमा आइसक्नु भएको छ। र यसरी पर्यटकको भिडभाड यहाँनिर देख्न सक्नुहुन्छ, फोटो खिच्ने क्रम छ।
आउनुहोस्।
यो भने धरान श्रम संस्कृति पार्कको दर्शक महानुभावहरू, एकदमै धेरै भिडभाड छ आजको यो सार्वजनिक बिदा, विशेषतः
हेलो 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 हेलो। पुस्तक श्रम संस्कृति पार्कमा आउनुहोस्, तपाईँको आज भ्रमण अझ ऐतिहासिक बनाउनुहोस्। तपाईँ हाम्रै एकमात्र वैज्ञानिक डाक्टर महावीर पुनजी तपाईँ हाम्रो माझमा आइरहनु भएको छ।
प्रजातन्त्र दिवस। सम्पूर्णमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई मैले पछिल्लो समयमा बनाइरहेको मेरो भिडियोहरू कस्तो लागिरहेछ तपाईँहरूले आफ्नो प्रतिक्रिया भने दिनुहोला।
तपाईँको यो भ्रमण अझ भव्य हुनेछ, अझ सम्झना लायकको हुनेछ, किनभने यो भ्रमणले
भिडियोलाई मन परेमा तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ।
आज तपाईँको अझ सम्झना योग्य किन हुन्छ भने तपाईँ हाम्रो माझमा नेपालकै ऐतिहासिक व्यक्ति डाक्टर महावीर पुनजी हुनुहुन्छ।
यदि तपाईँहरूलाई साँच्चीकै भित्रदेखि मनपर्छ र मेरो भिडियोहरू सन्देशमूलक लाग्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर अझ धेरै मलाई हौसला प्रदान गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यति बेला भने श्रम संस्कृति पार्कको यो सुन्दर दृश्य हो, यहाँनिर देखिराख्नु भएको छ।
ल आउनुहोस्, एउटा पुस्तक किन्नुहोस् र उहाँको यस आत्मकथाको पुस्तक किनेर 30 वर्षदेखि बन्द रहेको केसी औजार कारखाना सञ्चालनमा आइसकेको पनि म सबैमा जानकारी गराउन चाहन्छु।
हाम्रो सनी सर पनि आइसक्नु भएको छ, उहाँ निरन्तर हुनुहुन्छ
ल आउनुहोस्, डाक्टर महावीर पुनज्यूसँग भेट्नुहोस्।
डाक्टर महावीर पुनज्यूसँग।
ऐतिहासिक स्थल श्रम संस्कृति पार्कमा तपाईँको भ्रमण अझ ऐतिहासिक बनोस्।
यस धरान श्रम संस्कृति पार्कको यो सुन्दर दृश्य
एउटा पुस्तक किन्नुहोस्, यो देशको निर्माणमा एउटा इँटा थप्नुहोस्, किनभने यो देश सबैको हो, साझा हो र हरेक नेपालीले यो देशलाई मेरो पनि खाँचो छ भन्ने चेतना बुझ्न आवश्यक छ।
यहाँ छ। निरन्तर रूपमा लागिरहनु भएको हाम्रो समाजसेवी बहिनी अस्मिता राई आज श्रम संस्कृति पार्कमा यो देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
त्यस कारणले गर्दाखेरि आउनुहोस्, डाक्टर महावीर पुनज्यूको यो आत्मकथाको पुस्तक एकदम धेरैजनाले किनिरहनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आज सबैजनालाई किन्नका लागि म अनुरोध गर्न चाहन्छु र तपाईँको यो ऐतिहासिक यात्रालाई, ऐतिहासिक भ्रमणलाई अझ ऐतिहासिक बनाउनुहोस्।
यो छ
तपाईँको आफ्नो प्यारा प्यारा आफन्तहरूलाई, प्यारा प्यारा
अलिक परतिर जाँदैछौँ।
तपाईँको प्यारा प्यारा मान्छेहरूलाई दिनुहोस् एउटा पुस्तकको उपहार स्वरूप, यानि कि डाक्टर महावीर पुनज्यू आज विश्वले चिन्यो, संसारले चिन्यो, तर यो देशको नेताले, यो देशको राज्यले चिनेन।
यो छ दर्शक महानुभावहरू।
तर खुसीको कुरा भन्नुपर्छ, तपाईँ हामी जनताले चिन्ने मौका पायौँ, तपाईँ हामीले यो सेवा गर्ने मौका पायौँ। त्यस कारणले गर्दाखेरि यो मौका नगुमाउनुहोस्। ल आउनुहोस्, डाक्टर महावीर पुनज्यूलाई भेट्नुहोस्। तपाईँ हाम्रै छोराछोरी, तपाईँ हाम्रै नानीहरू जसले आफ्नो पाठ्य पुस्तकमै उहाँको जीवन कहानी समाजसेवी डाक्टर महावीर पुनज्यू भनेर पढिरहेका छन्, तपाईँ हामीलाई थाहै छ। आज त्यो पललाई तपाईँले अझ सार्थकता र अझ सम्झना योग्य बनाउनको लागि एक थान पुस्तक किन्नुहोस्, तपाईँको छोराछोरीलाई यो उपहार स्वरूप दिनुहोस्। यानि कि मेरो बाबाले, मेरो मम्मीले पनि डाक्टर महावीर पुनज्यूसँग भेट्नु भएछ, एक थान पुस्तक लिएर आउनु भएछ, उहाँकै हातबाट सिग्नेचर गरेर लिनुभएछ, उहाँले नै दिनुभएको रहेछ भनेर एउटा सम्झना योग्य एउटा यो पल बनाउनुहोस्। तपाईँ आउनुहोस्, डाक्टर महावीर पुनज्यूलाई भेट्नुहोस्। यस श्रम संस्कृति पार्कको ऐतिहासिक श्रम स्थलमा र आज हामी तपाईँलाई थाहै छ, हामी हरेक नेपाली अब दिने संस्कारको विकास गरेका छौँ।
यो छ दर्शक महानुभावहरू, उहाँसँग फोटो खिचेको भिड देख्न सक्नुहुन्छ। यो धरान श्रम संस्कृति पार्क उहाँलाई
यो देशलाई मेरो पनि खाँचो छ भनेर आज हामीले मिलेर बनाएको यो श्रम संस्कृति पार्क, हरेकको श्रम लगाएका, हरेक व्यक्तिले श्रमले बनाएका यो श्रम संस्कृति पार्क तपाईँको ऐतिहासिक, ऐतिहासिक तपाईँको मल बनोस्, ऐतिहासिक तपाईँको भ्रमण बनोस्।
यसरी धेरैजना हुनुहुन्छ। श्रम संस्कृति पार्क विशेषतः आज सार्वजनिक बिदाको दिन, त्यही भएर पनि यहाँनिर पर्यटकको भिड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
त्यस कारणले गर्दाखेरि एक थान पुस्तक लिनुहोस् ल, आउनुहोस्, आउनुहोस्, आउनुहोस् ल, डाक्टर महावीर पुनज्यूलाई भेट्नुहोस्, एक थान पुस्तक लिनुहोस्।
यो छ धरान श्रम संस्कृति पार्कको माहौल अहिलेको यो दृश्य छ दर्शक महानुभावहरू।
तपाईँ हाम्रै आफ्नै यो नानीहरूलाई सम्झेर, आफ्नै भविष्यकै कर्णधारहरूलाई सम्झेर, युवाहरूलाई सम्झेर, आज विदेश पलायन भएका युवाहरूलाई कसरी रोक्ने त्यो आज तपाईँ हामीले बुझ्नुपर्छ, आवश्यक छ।
हेर्नुहोस्, यस्तो छ आजको दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ।
किनभने जबसम्म हामीले प्रतिभा भएका व्यक्तिलाई, जबसम्म हामीले नवप्रवर्धन र विकास गर्ने प्रविधि भएका व्यक्तिलाई जबसम्म हामीले रोक्न सक्दैनौँ, तबसम्म यो देशमा आज युवाहरू पलायन भइ नै रहनुपर्छ।
ल हेर्नुहोस्, यो छ महानुभाव, भिडभाड पार्कको यो दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो पनि उत्तिकै जिम्मेवार छ, उत्तिकै दायित्व छ, जति यो देशमा यो देशका राज्य सरकारको छ।
टाढादेखि आउनुभएका पर्यटकहरू के भन्नुहुन्छ, म उहाँहरूलाई थोरै प्रतिक्रिया लिनेछु। नमस्कार हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँ पनि यो
आज संस्कृति पार्कमा पहिलोचोटि आइयो,
हजुर
सबैको मिलेर हामीले गऱ्यौँ भने
डाक्टर महावीर पुनसँग भेटघाट भयो, धेरै खुसी
हजुर
अवश्य पनि हाम्रा प्रतिभावान युवाहरूलाई, प्रतिभावान हाम्रा
लाग्यो र उहाँको पुस्तक मैले पनि किन्ने एकदम चाहना गरेको थिएँ।
हजुर
आज यहाँ मिल्यो यो पुस्तक, खुसी लागिरहेछ।
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउन सक्छौँ।
हजुर
त्यस कारणले गर्दाखेरि आउनुहोस्, डाक्टर महावीर पुनजीको पुस्तक किन्नुहोस्।
अब लगेर यसको अध्ययन चाहिँ अब गर्नेछौँ। हामी सबैले उहाँको पुस्तक चाहिँ लिइदिउँ भन्ने मेरो अनुरोध गर्दछु सबैजनालाई
20-30 वर्ष, 30-30 वर्ष भन्ने चाहिँ
हजुर।
भन्दै मेरो कुरा यहाँनिर।
हजुरले योभन्दा अगाडि नाम सुनिरहनु भएको तर
कति भयो हामी 30 वर्ष पुगेका छैनौँ होला। 30-30 वर्षदेखि बन्द भएको
नाम एकदम सुनेको,
भलै तपाईँले देख्नु भएको थिएन, भेट्नु भएको थिएन।
2008मा उहाँले यही पुस्तक बेचेर सञ्चालनमा ल्याइसक्नु भएको छ।
होइन, नाम सुनिरहेको थियो, भेटेको थिएन। उहाँसँग आज प्रत्यक्ष
यही पुस्तक बेचेर उहाँले
उहाँसँग यसरी
भेटघाट भयो।
नयाँ अब मेसिनहरू खरिद गरेर सञ्चालनमा ल्याइसक्नु भएको छ।
श्रम संस्कृति पार्क धरानमा पहिलोपटक भेट्नु पनि भयो, किताब पनि लिनुभयो।
अब अझ
हजुर,
उहाँलाई देख्दाखेरि कस्तो लाग्यो हजुर?
अत्याधुनिक मेसिनहरू ल्याएर उहाँले सञ्चालन गर्ने उहाँको
उहाँको जीवनशैली कस्तो लाग्यो हजुर?
बुढो एकदमै राम्रो लागिरहेछ,
सोच छ। त्यस कारणले सबैले
हजुर
बुढो राम्रो लागिरहेछ।
आफ्नो आफ्नो ठाउँबाट एउटा एउटा पुस्तक किनेर सहयोग गरौँ।
उहाँको जस भिजनहरू अब के भन्ने उहाँलाई, अब चाहिँ यस्तो राम्रो मान्छेले सरकारले चाहिँ अब केही गर्न सकिएन, तर उहाँको आफ्नै व्यक्तिगत धेरै कुरा कामहरू गरिरहनु भएको छ, त्यसमा मलाई धेरै खुसी लाग्छ भन्दै म छोटो मेरो कुरा यहीँ राख्छु है।
आउनुहोस्, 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 डाक्टर महावीर पुनजीलाई भेट्नुहोस् र उहाँको यो महान अभियान मेची महाकाली जागरण अभियानमा तपाईँ पनि सामेल बन्नुहोस्। यो देशलाई तपाईँ
हस्, धन्यवाद हजुर।
हस् हस्।
हजुरको नाम पनि जाँदा जाँदै भनिदिनुहोस् हजुर।
र मेरो सबैको प्रमाण पेश गर्नुहोस्।
म निलकुमार राई, धरान 17 नम्बर वार्ड।
एक थान पुस्तक किन्नुहोस् र
ए, धरान 17देखि हुनुहुन्छ।
हजुर,
उहाँसँग सेल्फी खिच्नुहोस्,
ल हस्, धन्यवाद हजुर, धन्यवाद।
हस् हस् धन्यवाद, हस्।
उहाँसँग फोटो खिच्नुहोस्, उहाँको हस्ताक्षर लिनुहोस् र तपाईँको यो श्रम संस्कृति पार्कको रमणीय अझ
यस्तो छ दर्शक महानुभावहरू, अत्यन्तै धेरै यहाँनिर भिडभाड देख्न सक्नुहुन्छ। यो श्रम संस्कृति पार्कको यो सुन्दर दृश्य हो।
सम्झना योग्य, सम्झना लायकको बनाउनुहोस्।
आज को यो सुन्दर दृश्य छ दर्शक महानुभावहरू।
आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनज्यू तपाईँहरू हाम्रै यो ऐतिहासिक श्रम संस्कृति पार्कको आज प्रवेश गेटमा हुनुहुन्छ।
यहाँनिर म हाम्रो समीर सर ल यस्तो छ, थुप्रैजना हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि आउनुहोस्, एउटा पुस्तक किन्नुहोस् र उहाँलाई
यहाँ हाम्रो अस्मिता राई बहिनी, नमस्कार हजुर, नमस्कार।
नमस्कार।
किन यो चाहिँ हाम्रो आउने
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
पिँढीको लागि, हाम्रो आउने सन्ततिको लागि, विदेशमा विदेशी रहेका है, दिन प्रतिदिन विदेशी रहेका हाम्रा युवाहरूको लागि
आज श्रम संस्कृति पार्कमा डाक्टर महावीर पुनज्यूसँग फेरि पनि आउनु भएको छ।
हजुर
अरू केही सोधिनँ सधैँ जस्तो।
सम्झेर एउटा पुस्तक किन्नुहोस्। र तपाईँ हामीले हाम्रो देश बनाउनको लागि मेरो
आज प्रजातन्त्र दिवस विशेष त महत्त्वपूर्ण
हजुर, आज
पनि यो
दिन छ,
प्रजातन्त्र दिवस।
देशलाई खाँचो
हजुर,
तपाईँले अलिकति सन्देश छोडिदिनुहोस्।
छ भन्ने प्रमाण तपाईँले पेस गर्नुहोस्। आउनुहोस्, आउनुहुन्छ तपाईँ पनि पाउनुहुन्न, आज निकर्सी आउनुहुन्छ तपाईँ पनि पाउनुहुन्न।
है आज चाहिँ यो डेमोक्रेसी डे जुन चाहिँ एउटा खुल्ला रूपले हामीले चाहिँ बोल्नु पाउने होइन, सबै जनताको अब डेमोक्रेसी भनेको त्यही त हो नि, सबैको आवाज चाहिँ राख्न पाइने भनेर चाहिँ एउटा होइन
एक महिना पछाडि आउनु होला यो श्रम संस्कृति पार्कमा, तब त्यतिखेर पनि तपाईँले डाक्टर महावीर पुनज्यूलाई भेट्नुहुन्न, किनभने उहाँ धेरै ठाउँमा जानु तर यो
हजुर
सबैजनालाई एउटा दिएको अधिकार चाहिँ आजको दिनमा पारित भएको थियो जस्तो लाग्छ।
ठाउँमा आइरहने फेरि उहाँको मौका छैन। त्यस कारणले तपाईँको यो अवसर हो, तपाईँको यो
हजुर
अनि आज चाहिँ स्वतन्त्र भएको दिवस जस्तै लाग्छ।
मौका हो, तपाईँलाई यो भाग्यले साथ दिएको छ कि तपाईँले अहिले भेट्नुभयो भने तपाईँले यो मौका कहिले पनि फेरि भेट्नु भएन भने ठाउँ भेट्नुहोला,
अनि सबैजनालाई आज प्रजातन्त्र दिवसको शुभकामना। म धेरै बोलिनँ।
यसरी उहाँले देशको आज प्रजातन्त्र दिवस यो सुन्दर दृश्य छ यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ।
तर यो ऐतिहासिक स्थल श्रम संस्कृति पार्कमा भने अनि यो हाम्रो देश निर्माणमा मैले पनि एउटा इच्छा थपेको छु, मेरो पनि केही पाइला अगाडि बढेको छ भन्ने प्रमाण पेश गर्नुहोस्।
आज भलै अलिकति संयोग परेको छ, संयोग र अत्यन्तै महत्त्वपूर्ण दिन छ।
किनभने यो देश तपाईँको पनि हो र मेरो पनि हो, डाक्टर महावीर पुनजीको मात्रै होइन, सबैजनाको हो।
आज प्रजातन्त्र दिवस पनि हो दर्शक महानुभावहरू। यो अत्यन्तै सम्झिनु पर्ने दिन र देशले सम्झिनु पर्ने महान व्यक्ति डाक्टर वैज्ञानिक महावीर पुनज्यू यति बेला श्रम संस्कृति पार्कमा आउनुभएको छ।
त्यस कारणले गर्दाखेरि सबैजनाको हो भने हामी सबैजना मिलेर किन अगाडि नबढ्ने? त्यस कारणले गर्दाखेरि सबैजनामा अगाडि बढौँ, सबैजना मिलेर अगाडि बढौँ। आउनुहोस्, डाक्टर महावीर पुनजीलाई आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनजीको हातको तपाईँको पुस्तक किनेर यो आउने भविष्यमा यी नानीहरूलाई यस
यो छ दर्शक महानुभावहरू, ल हेर्नु, welcome. सरी हजुर, सरी
आयो।
ल हेर्नुहोस्, आज श्रमसंस्कृति पार्क धरानमा पर्यटकको अत्यन्तै घुइँचो बढेको छ दर्शक महानुभावहरू। यो छ देखियो बाबुलाई, देखियो देखियो भन्नु त, बाजेसँग भेट्दा कस्तो लाग्यो भन्नु त? हजुर बुझिनँ नि त मैले। खुसी लाग्यो? बाजेको किताब किनिदिनु भयो नि होइन? हो, बाजेलाई चिन्नुभयो? साँच्चीकै चिन्नुभयो? उहाँ त डाक्टर महावीर पुन पो हुनुहुन्छ त। उहाँ त डाक्टर महावीर पुन पो हुनुहुन्छ त। यहाँ हेर्नु त, यो किताब ल हेर्नु।
हेलो गरिदिनु।
ए हो, तपाईँको बाजे हो?
हो भनिदिउ त।
हो बाजे हो।
हजुर भनिदिनु न।
ल मलाई जाने बेला नाम चाहिँ भन्नुहोस् त नानी तपाईँको। हजुर,
सुसाङ राई भन्।
सुसङ राई। ओहो, घर कहाँ हो त्यो पनि भन्नुहोस् ल। घर कहाँ हो? धरान 8 भन्नु हो। ल अब तपाईँ पनि यो किताब पढेर उहाँ बाजे जस्तै ठुलो मान्छे हुनु ल। हस् ल, अब बाई बाई ल।
अङ्कललाई बाई बाई गरिदिनु त।
Okay bye bye.
क्यामेरामा हेरेर बाई बाई गरिदिनु।
आदरणीय दर्शक महानुभावहरू, म यति बेला अब श्रमसंस्कृति पार्क धरानबाट तपाईँहरूसँग बिदा मागी। मेरो भिडियो कस्तो लाग्दैछ हजुरहरू, कति सन्देशमूलक लाग्दैछ, कति अर्थपूर्ण छ, तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। फेरि पनि अर्को अपडेट या भनौँ उहाँ धरानमा रहिन्जेलसम्म को केही अभियानहरूको अपडेट म तपाईँहरूलाई निरन्तर देखाउने प्रतिबद्धता गर्न चाहन्छु। दर्शक महानुभावहरू, अलिकति आज सन्चो छैन, त्यही पनि म श्रमसंस्कृति पार्क धरानमा आएर के दृश्यहरू देखाएको छु सम्पूर्णलाई प्रजातन्त्र दिवसको शुभकामना व्यक्त गर्दै म पनि तपाईँहरूसँग बिदा मागेँ। जय देश, जय चन्द्र सूर्य।